यस्तो छ। अब हामीले सधैँ नेताहरूको मात्रै कुरा गर्छौँ। नेताहरूले भ्रष्टाचार गरे ठिक छ, तिनीहरूले गरे, बदमासी गरे, फटाहा हुन् गरे। तपाईँ हामी सर्वसाधारण हामीले आफ्नो आफ्नो लेभलमा भ्रष्टाचार गरेका छौँ कि छैनौँ? त्यो ब्युरोक्रेसीमा पनि सचिवदेखि लिएर सहसचिव, शाखा अधिकृत, सुब्बा, खरदार, मुखिया अब के के हुन्छन् होइन? त्यो लाखौँ मान्छे जुन छन् कर्मचारी छन्, त्यहाँ त सबै नेता त छैनन् नि त, हामी नै छौँ नि त। हामी कुनै ठाउँको चाहिँ नि कर्मचारी हौँला, हामीले पनि कुनै ठाउँमा सार्वजनिक पद धारण गरेको हौँला अथवा पब्लिकली एकाउन्टेबल हौँला। हामीले चाहिँ त्यो आफ्नो ओहदामा बस्दाखेरि घुस नखाइकन, नगरिकन चाहिँ नि अथवा चाहिँ नि भ्रष्टाचार नगरिकन दुधले नुहाएको जसरी काम गरेका छौँ भन्न सक्छौँ त हामी? देश बिग्रेको चाहिँ 100% नेताले गर्दाखेरि मात्रै हो। त्यो नेता 50 60 100 जना कतिजना होला, तिनले गर्दा मात्रै हो भनेर भन्न सक्छौँ त? तत्त ठाउँमा त हामी पनि छौँ नि त। अनि हामी चाहिँ के भन्छौँ भने नेताले यत्रो ठुलो गरेको छ, हामीले यो चाहिँ नि गरेको त के हो र भन्ने खालको फेरि त्यस्तो भाष्य पनि बनाउँछौँ कहिलेकाहीँ। त्यो नगरिकन खानै पुग्दैन त नेपालमा भन्ने भाष्य पनि बनाउँछौँ। त्यो नगरी खानै नपुग्ने भए त त्यही नपाउने मान्छेहरू क्युमा छन् नि त, छोडे भइहाल्यो नि त। एउटा मुखिया खरदार सुब्बाको जागिर 30,000 40,000 हुन्छ, त्यतिले खानै पुग्दैन भने 30,000 40,000 लिएर काम गर्ने हिसाबले चाहिँ मान्छे तयार छन् नि त। अनि खानै पुग्दैन भाष्य पनि त्यो गलत भाष्य हो क्या। यस्तो छ। त्यसकारण कहिलेकाहीँ चाहिँ फेरि कस्तो कुरा सुनिन्छ भनेदेखि ए अब त्यो नेताहरूले लाखौँ करोडौँ अरबमा भ्रष्टाचार गरेका छन्, अब यो चाहिँ नि सानातिना कर्मचारीहरूले पहिला धेरै पहिला भन्थ्यो कि कृष्णप्रसाद भट्टराईले बितेर जानुभयो होइन, हाम्रो नेता, सन्त नेता, ए त्यो 50-100 रुपियाँ घुस खाएकोलाई घुस भनिँदैन भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ उहाँले लाइटली भन्नुभयो, उहाँ लाइट हार्टेड नेता होइन, ह्युमरस टाइपको। तर त्योसँग चाहिँ मेरो गम्भीर विमति छ कि कोही मान्छेको हैसियतै 100 रुपियाँ भ्रष्टाचार गर्ने छ भने त्यसले अरब करोड रुपियाँ भ्रष्टाचार कसरी गर्छ? त्यसको हैसियतै आफ्नो हैसियत अनुसार 100% भ्रष्टाचार गरेको हो नि। भोलि लाख भ्रष्टाचार गर्ने हैसियतमा पुग्यो भने त्यसले लाख गर्छ, करोड गर्ने पुग्यो भने करोड गर्छ। त्यसकारण भ्रष्टाचारको मापन चाहिँ एमाउन्टमा हुनु हुँदैन होइन, त्यसको हैसियत अनुसारको पर्सेन्टेजमा मापन हुनुपर्छ भन्छु क्या मैले चाहिँ। त्यसकारण यो अरूतिर एउटा औँला तेर्स्याउँदा आफूतिर तिनवटा औँला तेर्सिरहेको हुन्छ। हामी कसैले पनि साह्रै यो चाहिँ सार्वजनिक पदमा बसेर होइन ब्युरोक्रेसीको पार्ट भएर गर्दाखेरि हामीले चाहिँ गजब गरेका छौँ भनेर भन्न सक्ने मान्छे साह्रै नै कम हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसकारण हामीले आफूलाई पनि सच्याउनु पर्छ। नेतालाई गाली गर्नु कुरा छँदैछ, तिनले बदमासी गरेका छन्, त्यसकारण गाली खाएका हुन्, त्यसमा कुनै दुई मात्रै छैन। तर त्यो भन्दै गर्दाखेरि आफ्नो ठाउँबाट आफै पनि सचिनुपर्छ। आफू आफू सचिँदै गयो भने सचिने जमात ठुलो हुन्छ। त्यो पनि बिग्रिया छ, अब मैले यति गर्नु त के भयो र भन्यो भने बिग्रिने जमात ठुलो हुन्छ होइन। अहिलेको नेताहरूले तेरो यो काण्ड खोलिदिउँ भन्दा तेरो योभन्दा ठुलो काण्ड छ खोलिदिउँ, तैँले चाहिँ गर्नुहुने हामीले चाहिँ गर्नु नहुने भन्ने जस्तो कुरा गर्छन् नि त होइन। अब उनीहरूले गलत गरेका छन्, त्यस कारण हामीले पनि गलत गर्न पाउनुपर्छ भन्दै जाने हो भने त त्यो कहाँ पुग्छ त? त्यसको त कुनै टुङ्गै छैन, विकल्पै छैन। त्यसकारण यो यस्तै हो होइन। यो जे जे व्यवस्था ल्याए पनि अनि कहिलेकाहीँ कोही साथीहरू अहिले युवा साथीहरू अब यो सिस्टम नै फाल्नुपर्छ, व्यवस्थै फाल्नुपर्छ भनेका छन्, कोही कोही राजतन्त्र ल्याउनुपर्छ भनेका छन्, कोही चाहिँ नि होइन अब अर्को एउटा क्रान्ति गर्नुपर्छ भनेका छन्। जे जे क्रान्ति गरे तापनि त्यो इन्टर्नलाइज भित्रबाट इन्लाइटेनमेन्ट भएर माथिदेखि तलसम्म आउँदैन तबसम्म जे जे तन्त्र जे जे ल्याए पनि त्यही नै हो। त्यसकारण मेन कुरा भनेको सदाचार हो र त्यसपछि चाहिँ प्लानिङ एक्जिक्युसनको कुरा हो। त्यो भयो भने बल्ल देश अलिकति उँभो लाग्ला भन्नेतिर छ, नत्र भने यो चाहिँ देशको विकास गर भन्यो भने चाहिँ सेतो भूतलाई दिने काम हो अरे, यो मान्छेले गर्न सक्दैन भन्ने जस्तो देखिन्छ क्या। अब कति ठाउँमा त्यो टाल्ने हो, कति ठाउँ पाल परेर गर्ने हो। एउटा सानो काम गर्न जाँदाखेरि पनि व्यथिति देखिन्छ। ठुल्ठुलाको त हामीले न्युजमा पढ्छौँ, त्यो हामी त पार्ट अफ the त्यो ठुल्ठुला गेमको त पार्टै होइनौँ हामी, हामीले त मिडियाबाट थाहा पाउने हो।
हामीले त यसो न्युज पेपर पढेर समाचार सुनेर थाहा पाउने हो। हामी जाँदाखेरि त त्यही कति साना झिना मसिना होइन कुरामा गएर ठोकिन्छौँ, अनि त्यहीँ कति सताइन्छौँ, अनि त्यहीँ कति हामीले घुस बुझाउँछौँ, अथवा चाहिँ हामीले चाहिँ त्यो चाहिँ इलिगल पेनाल्टी सहनुपर्छ, त्यो कुरा त हामी सबैलाई थाहै छ नि। त्यसकारण यी कुराहरू यस्तै हुन् होइन। अब व्यथितिको गाना जति गाइराखे पनि त्यस्तै हो।
त्यही त हामी, त्यही त सर, हामी कस्तो भयौँ भनेपछि मलाई नि कस्तो लाग्छ भने के छ सर, हामी अब तिनवटा कोड भएको फुटबल ग्राउन्ड भयौँ कि, एउटा भारत, एउटा चाइना, एउटा अमेरिका। अब यहाँ सहयोग पनि कसरी आउने हो, चाइनातिर यसो आँखा लाउनु पर्छ है, अलिअलि नेपाललाई चारो दिउँ, त्यहाँ गएर हामी यसो घुमफिर गर्न पायौँ भने त्यहाँतिर पनि यसो हामीले चासो दिन सक्छौँ भन्ने हिसाबले अमेरिकाले पनि अलिअलि चारो दिने भयो। उताबाट भारतले होइन है नेपालमा अलिअलि चारो हालेपछि उतातिर चाइनातिर पो उ गऱ्यो भने भोलि बिहान चाइनातिर लपक्क भयो भने नेपाल हामीलाई अप्ठ्यारो हुन्छ भनेर अलिअलि चारो भारतले पनि दिने भयो। अनि उता चाइनाले ए यो त टोटल्ली भारततिर भयो भने त भोलि हामीलाई नै अप्ठ्यारो पार्छ, बरु त्योभन्दा अलिअलि चारो हामी नेपाललाई दिउँ भनेर हामी अब तिन मुखे भयौँ कि, त्यो टाइपको प्लेग्राउन्ड भयो।
त्यो त यस्तो नि त, तपाईँले चाहे पनि नचाहे पनि, मन परे पनि नपरे पनि नेपालको जियो पोलिटिकल स्थिति त त्यही हो जुन तपाईँले अहिले भर्खरै भन्नुभयो। दुईटा जाइन्ट कन्ट्रीहरूको बिचमा बसेको, अनि त्यसमा पनि अमेरिका, अब युरोपियन युनियन होइन जस्ता चाहिँ नि अलिकति यो ग्लोबल पावरहरूको चाहिँ नि आँखा पर्ने ठाउँ। त्यसलाई अब अभिशाप मानेर हेऱ्यौँ भने त्यो अभिशापै हुन्छ। ए चाइनाले पेल्यो, इन्डियाले पेल्यो, अमेरिकाले पेल्यो, फलानले पेल्यो, त्यो अभिशापै हुन्छ। त्यसलाई स्ट्रेन्थ मानेर हेर्ने हो भने स्ट्रेन्थ नै हुन्छ। तपाईँले कुनै राम्रो प्रडक्ट अथवा सर्भिसेस चाहिँ डेभलप गर्नुभयो भने तपाईँले यता फ्याँके इन्डियामा पुग्छ, यता फर्केर फ्याँके चाइनामा पुग्छ। तपाईँले त्यत्रो सात समुद्र पारी लगेर आफ्नो प्रडक्ट अथवा सर्भिसेसहरू बेच्नु पर्दैन नि त। त्यो दुईटा जाइन्टहरू जहाँ चाहिँ जति चाहिँ नि प्रोडक्सन गरेर लगे पनि कन्जम्सन हुन सक्ने ठाउँ छ होइन। वाइवाई चाउचाउले त त्यो प्रुभ गर्यो नि त। नेपाल जस्तो सानो देशबाट वाइवाई चाउचाउको एउटा ब्रान्डिङ लिएर इन्डियामा जाँदाखेरि पनि त्यहाँको त्यत्रो ठुलो मार्केट क्याप्चर गर्न सक्दो रहेछ भनेर त देखायो नि त। अनि त्यसलाई चाहिँ एउटा वरदान मान्यो भने वरदान हुन्छ, अभिशाप मान्यो भने अभिशाप हुन्छ। अब चाहे पनि नचाहे पनि उनीहरूको सामरिक महत्त्वको कारणले गर्दा चाहिँ नि इन्डियाले, चाइनाले, अमेरिकाले नेपालमा चासो राख्छन्, राख्नै पर्छ। त्यो राखेनन् भने ग्लोबल्ली उनीहरूलाई ग्लोबल स्ट्राटेजीमा ठुलो धक्का पर्न सक्छ। त उनीहरूले आफ्नो नेसनल इन्ट्रेस्टको लागि पनि त नेपाल जस्तो सामरिक महत्त्वको ठाउँमा राख्नु पर्यो, चासो राख्नु पर्यो। तर कुरा चाहिँ के भने हामी बलियो भयौँ, तिमीहरू चासो राख, तर तिमीहरूको चासोलाई हामी मोनिटरिङ गर्छौँ र हाम्रो आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्सन गर्दै तिमीहरूलाई गुण र दोषको आधारमा समर्थन अथवा विरोध गर्छौँ भन्न सक्ने हैसियतमा हामी चाहिँ पुग्नु पर्यो क्या। उसले मलाई चाहिँ नि यसो भन्यो त्यसो भन्यो भनेर चाहिँ नि त्यो भन्नु भएन नि त। एउटा त्यो ऊ छ नि, उखान छ नि, झिँगा र हात्तीले सँगसँगै एसएलसी पास गरेछन् रे, अनि हात्तीलाई पनि बधाई भनेर धाप दियो अरे, झिँगालाई पनि त्यही बधाई भनेर धाप दियो अरे क्या मान्छेले। अब हात्तीलाई त केही भएन होला, झिँगाको त ज्यान गयो होइन भने जस्तै तपाईँ आफू बलियो भयो भनेदेखि कसैले त्यो गर्न सक्दैन कि। त्यसकारण त्यो हामीले त्यो आजको भोलि ओभरनाइट बन्न सक्ने कुरो होइन। हामीले त्यो चातुर्यतापूर्वक डिप्लोमेटिकल्ली त्यो पोजिसन चाहिँ बनाउँदै लैजानुपर्छ कि। त्यहाँ भयो भने इजरायललाई हेर्नुहोस् त, त्यस्तो नेगेटिभ पाराडाइममा त्यत्रो सानो देश, त्यत्रो इरान जस्तो ठुलो देशले ब्याकअप गरेको त्यत्रो त्यो चाहिँ नि टेररिस्टको समूह, अब टेररिस्ट भनौँ अथवा चाहिँ त्यसलाई टेररिस्ट गलत वर्ड भयो भनेदेखि चाहिँ अब विद्रोहीहरूको समूह भनौँ, हुँदाखेरि त नाकमा दम गरेर सारा ग्लोबल पावरसँग टक्कर लिएर बसिरहेको छ। त्यो पनि कस्तो इस्युमा भन्दा सामरिक होइन, वारफेयरको इस्युमा। हामीले त वारफेयरको इस्युमा त त्यसरी टक्कर लिनु पर्दैन, हामीले त डेभलपमेन्टको इस्युमा आफ्नो नेसनल इन्ट्रेस्ट प्रोटेक्सन गर्ने त हो नि। त्यसकारण देश सक्षम भयो भने कसैले पनि त्यो केही कुरा गर्नै आउँदैन होइन।
अब देश समुन्नत भयो भने त्यो कुरा गर्नै आउँदैन। सानो देश, नेपालभन्दा सानो देश श्रीलङ्का, डिप्लोमेसी र त्यो स्ट्रेन्थमा त उनीहरू अगाडि छन् नि। सिङ्गापुर, थाइल्यान्ड, मलेसिया जस्ता देशहरू पनि त उनीहरू समृद्धिमा उनीहरू अगाडि भयो भने कसैले दादागिरी गर्छ र? गर्नै सक्दैन। त्यसकारण हामी आफू चाहिँ नि सधैँ निम्सरो बनेर बसिराख्ने, सधैँ कतारो थापेर चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि त्यो चाहिँ नि भात खान खोज्ने, अनि अर्काले हेप्यो भनेर दुःख मनाउ गरेर हुन्छ र? हामी अगाडि बढौँ ग्रेजुअल्ली, बिस्तारै होइन, रेस्पेक्टफुल्ली अगाडि बढ्यो भने, देश सक्षम भयो भने कसैले पनि त्यो गर्दैन। नत्र उनीहरूको आफ्नो देशको इन्ट्रेस्ट छ, उनीहरूले त चासो राख्छ नि। भारतले नेपाल चाइना परास्त भयो भनेदेखि भोलि नेपालको भूमि प्रयोग गरेर भारतको भूमिसम्म आउला चाइना भन्ने डर इन्डियालाई नै होला, चाइनालाई पनि त्यही डर होला। धेरै भारतले त्यो गर्यो भने होइन, उनीहरूको अरुणाचल प्रदेशदेखि लिएर कता कता दुनियाँ विवाद छ, भोलि नेपालले त्यसरी दियो भने सामरिक हिसाबमा विरुद्धमा चाहिँ त्यो युद्ध होला होइन। उनीहरूलाई पनि फ्री टिबेटको चाहिँ नि त्यो घाँडो छँदै नै छ। नेपालमा पहिला खम्पा विद्रोह पनि भएकै हो। त्यो त सबै देखेर उनीहरूले त आँखा चनाखो राख्नु त आफ्नो देशको हितको लागि के, नेपाललाई हेप्छु भनेर पेल्छु भनेर होइन, तर आफ्नो देशको लागि राख्नु त के ऊ भयो त नि। अब इमर्जिङ सुपर पावरहरू, चाइना दोस्रो सुपर पावरमा पुगि नै सकिहाल्यो, इन्डिया राइजिङ हुँदैछ होइन, एसियन कन्ट्रीहरू एउटा राइजिङ हिसाबले जापान, कोरिया जस्ता कन्ट्रीहरू पहिलादेखि नै एउटा उल्लेख्य पावरको रूपमा छँदै नै छन्। अरू कन्ट्रीहरू पनि अब यो चाहिँ नि अब यो चाहिँ इन्डोनेसिया, मलेसिया, सिङ्गापुर जस्ता कन्ट्रीहरू फेरि पावरको रूपमा आइ नै राखेका छन्। जापान अलरेडी छँदै नै छ। त एसियन कन्टिनेन्टको कन्टेक्स्टमा अमेरिका, इयु जस्तो चाहिँ संस्था अथवा सङ्गठनहरूले अथवा राष्ट्र अथवा सङ्गठनहरूले चाहिँ नि अब डाइरेक्टली उनीहरू नेपाल के अरे इन्डियामा अथवा चाइनामा गएर त त्यो इम्पोज गर्न सक्दैनन्, उनीहरू त कन्फ्रन्टेसनमा परिहाल्छन्। अनि नेपालमा टेकेर यसो दुईतिर आँखा चलाउने ठाउँ हेर्नु त्यो अस्वाभाविक पनि होइन, होइन। त्यो उनीहरूले इकोनोमिक इन्ट्रेस्ट प्रोटेक्सन गर्नको लागि पनि त्यो जरुरी छ। त्यस कारण उनीहरूले आफ्नो लागि गरेका हुन्, उनीहरूको आँखाबाट उनीहरूको लेन्सबाट हेर्ने भने जायज छ। तर हाम्रो विरुद्धमा प्रयोग हुन नदिने, हामीले त्यसलाई कति सन्तुलित राख्ने भन्ने कुरा त फेरि हाम्रो काम हो नि त, त्यो उनीहरूको काम होइन नि त। त्यो भयो भनेर आफू कहिले प्रोग्रेस नगर्ने अनि चाहिँ मलाई सधैँ हेप्यो भनेर गाना गाउने यो पनि ठिक होइन कि। अब त्यतिसम्म त ल ठिकै थियो, गर्न जानेनन् सकेनन्। यहाँ त कुरा कस्तो आउँछ भनेदेखि एउटा कसले नारायणमान बिजुक्छेले भन्नुभएको जस्तो लाग्छ, 20,000 नेता र ब्युरोक्राटहरू तोकेरै भनेको है उहाँले, 20,000 हो कि 22,000 भनेको इन्डियाको पेरोलमा चाहिँ नि तलब खान्छन् अरे, भनेको रेगुलर महिनावारी पैसा आउँछ। अनि त्यो गर्न के जरुरी छ? इन्डियाबाट पेरोलमा पैसा आएन भने नेपालका नेता, नेपालका ब्युरोक्राटहरूको चुलो बल्दैन हो? कि देशले त दिइराखेको होला नि, नेतालाई नेताकै सम्मान दिइराखेको छ, ब्युरोक्राटहरूलाई तलब दिइराखेको छ भनेपछि यो भनेको चाहिँ यो गद्दारी हो के। अनि आफू चाहिँ देशसँग गद्दारी गरेर चाहिँ नि बस्ने, यदि नारायणमान बिजुक्छेले भनेको कुरा नम्बर यताउता होला, 20,000 होइन होला, 22,000 होइन होला, 2,000 होला, 2,000 पनि सानो नम्बर हो र। नीति निर्माण गर्ने ठाउँमा बसेर देशको इन्ट्रेस्ट प्रोटेक्सन गर्ने ठाउँमा बसेको मान्छेहरूले यदि 2,000ले पनि पेरोलबाट पैसा लिन्छन् अथवा नियमित पैसा लिन्छन् भने त नुनको सोझो त गर्छन् उनीहरूले, त्यो त देशप्रतिको गद्दारी हो नि त। अनि त्यो लेभलको नीति निर्माण तहमा त्यो लेभलको मान्छे बस्छन् भने अनि देश निम्सारो हुँदैन त? उनीहरूले चाहिँ नि अनि जहाँबाट पैसा लिन्छन् त्यहाँको इन्ट्रेस्ट प्रोटेक्सन गर्ने काम त गरि नै हाल्छन् नि त। होइन, त्यसकारण यो सबै कुराहरू चाहिँ हुँदा हुँदा हामीले आफूले गर्न नसकेको मात्रै होइन कि गलत गर्नेतिर पनि चाहिँ नि हामी उद्यत छौँ कि। त्यसकारण यो कुरा हामीले आफूलाई सुधार्नुपर्छ है। त्यसकारण यो ठुल्ठुलो देशलाई, सुपर पावरलाई दोष दिने काम गर्नु हुँदैन भन्ने मेरो कुरा हो। ठिक छ, कुरा गर्न पाइन्छ, के अरे ग्लोबल डेमोक्रेसीको कुराहरू पनि हुन्छन्, भन्न पाइन्छ, पब्लिकले भन्न पाउँछ, तर मूल कुरा आमूल रूपमा सुधार्नु पर्ने भनेको आफूलाई हो। तपाईँ हामीले आफूलाई हो, आफ्नो नेतालाई हो, आफ्नो सिस्टमलाई हो, आफ्नो देशको डेभलपमेन्टलाई हो। अब त्यही कसरी गर्ने भन्ने विषयमा चाहिँ अघि हामी चर्चा गरिराखेका थियौँ, होइन त? कि कसो हो सर?
हो सर, हो। हामीले चिन्तन मात्रै गर्न सक्ने भइयो, के गर्न सक्ने भइयो।
एक दुईजना साथीहरूले च्याट लेख्नु भएको रहेछ, म च्याटतिर पनि यसो हेर्दैछु। शेखर कोइरालाले भने जस्तै भ्रष्टाचार गर्नुपर्छ तर धेरै गर्नु हुँदैन भने जस्तो त भन्नु भएन नि। त्यो यो चाहिँ भ्रष्टाचारमा मैले त अघि भने भ्रष्टाचारमा त शून्य सहनशीलतै हुनुपर्छ। मलाई त भन्नुहुन्छ भने हुन त अब यो कुरा अलिकति प्रतिगामी टाइपको सुनिएला, यो भ्रष्टाचार गर्नेलाई, भ्रष्टाचार फेरि आर्थिक मात्रै हुँदैन है, नैतिक नीतिगत होइन पनि हुन्छन्, गैर आर्थिक भ्रष्टाचारहरू पनि हुन्छन्। सबै खालका भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ कर्पोरल पनिसमेन्ट नै हुनुपर्छ कि। कर्पोरल पनिसमेन्ट भनेको मृत्युदण्ड नै दिने कुरा नहोला होइन, त्यो फेरि साह्रै टु मच रेडिकल होला। हुन त आवश्यक पऱ्यो भने त्यो पनि बरु हुनु ठिक छ केही समयको लागि भन्छु म त। किनभने यो करोड कमाएर लाख तिर्ने, लाख जरिवाना तिर्ने, अनि दाँत निच्याएर निच्च पार्ने, अरब कमायो भने करोड तिर्ने अनि दाँत निच्च पार्ने होइन। के अरे 3 अरब रुपियाँ एफपिए उठाएको गलत क्रेडिट रेटिङ गर्यो भनेर 50,000 जरिवाना गरे होइन उसलाई, घोराही सिमेन्टलाई हो क्यारे, त्यो के अरे इक्रा त्यो के अरे के रेटिङलाई उसले के अरे चाहिँ नि 3 अरब कति चाहिँ नि प्रिमियम उठायो अनि जरिवाना चाहिँ 50,000 तिर्यो। त्यस्तै भ्रष्टाचार पनि टन्न गरेर अकुत पैसा कमायो, करोडौँ अरबौँ कमायो, अनि केही वर्ष जेलमा बस्यो, अनि केही लाख केही करोड चाहिँ नि त्यो तिरेर हुने हो भने त्यो कहिले पनि रोकिँदैन। फटिचर मान्छेहरूलाई लाज हुँदैन, के अरे लाज नहुने केलाई डर हुँदैन, डर नहुनेको भर हुँदैन भन्छन् नि। लाज पचाउन सक्यो भने त जे जे गरे नि भयो त्यसरी त होइन। त्यसकारण त्यसमा चाहिँ भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ यो आजीवन कारावास र यो चाहिँ सर्वस्व हरण कम्तीमा यति चाहिँ हुनुपर्छ। मृत्युदण्डै भन्ने कुरा अलिकति कसैको ज्यान हामीले दिन सक्दैनौँ भने लिन पनि सक्दैनौँ है, त्यतातिर चाहिँ नजाउँ। तर यो आर्थिक उ तिरेर चाहिँ हुँदैन, अनि केही वर्ष जेल बसेर हुँदैन, त्यसको सर्वस्व हरणसहित त्यो हुनुपर्छ कि। त्यसकारण यो धेरै गर्नु हुँदैन, थोरै गर्नु हुँदैन, हुँदै होइन, जिरो टलरेन्स भन्छ नि, शून्य सहनशीलतै हुनुपर्छ मेरो विचार चाहिँ होइन। नत्र उही किसुनजीले भने जस्तै ए त्यो 150को भ्रष्टाचारलाई भ्रष्टाचार मानिन्न भन्ने शेखर कोइरालाले गर्नु चाहिँ पर्छ तर धेरै गर्नु हुँदैन, अति गर्नु अतिचार नगर्नु भन्ने कुरा चाहिँ यसमा लागु हुँदैन, हुनु हुँदैन भन्छु मैले चाहिँ।
हो नि, त्यो त व्याख्या नै गलत भयो नि त। आज म 5 रुपियाँ भ्रष्टाचार गर्ने ठाउँमा होला, 5 रुपियाँ त्यहाँनिर भ्रष्टाचार गरौँला, भोलि बिहान भनौँ न त्यहाँनिर 10 रुपियाँ गर्ने ठाउँमा पुगेँ भने त्यहाँ 20 रुपियाँ गर्ने सोच बनाउँला, त्यसपछि 50 रुपियाँ गर्ने ठाउँमा गयो भने 100 रुपियाँ गर्ने सोच गराउँला, त्यो त बढ्दै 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 जाने हो नि त।
एक्ज्याक्टली। अर्को एकजना साथीले चाहिँ फेरि रासोपाले मासु भात नखुवाइकन 21 सिट ल्यायो।
अरे मैं आया तो भाग क्यों गए केशव जी? आप लोगों को शर्म आनी चाहिए। हर दिन यहां पर आके बूम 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 हरियाली, बूम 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 बूम।
त्यो बन्टुलाई फालेकै के हो? नहीं बन्टु, केशव सर त अभी आए हैं।
ए बम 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 उनने केशव सर ने नहीं देखा है।
ए बन्टु के छ? खै बन्टु?
सबै सरहरूलाई नमस्कार। के हो बन्टुजी आउनु बित्तिकै किन हो साइलेन्ट भयो त? हवस्। अनि एउटा कुरा कि बन्टुजीको
बन्टुलाई फाल्यो।
हालिदिएको मलाई। ए ल। सर को बोल्दै हुनुहुन्थ्यो? बोल्नुहोस् बोल्नुहोस्।
भने बन्टु सर चाहिँ को हो? उहाँ आउनु बित्तिकै रुम साइलेन्ट भयो एउटा कुरा। अर्को कुरा उहाँको स्वर जहिले
केशव सर बोल्दा बोल्दै तल जानु आफै जानुभयो कि कसैले फाल्नुभयो?
अनि उहाँको स्वर जहिले चर्को हुने। म त हुन त अब खासै क्लब हाउसमा धेरै एक्टिभ चाहिँ होइन, सुनि चाहिँ रहन्छु। र मलाई एउटा कुरा चित्त नबुझेको कुरा, म लगभग 3 वर्ष इन्डिया बसेँ, जयपुर बसेँ 1.5 वर्ष, 1.5 वर्ष दिल्ली बसेँ होइन, आफ्नो ठाउँमा त्यो कुराहरू चाहिँ। तर मलाई चित्त नबुझेको कुरा, यो बन्टु मान्छे नेपालमा बस्छ, नेपालमा कारोबार गर्छ, सबै चिज गर्छ र ऊ क्लब हाउसमा आएपछि सबैजना हिन्दी बोल्नुपर्छ। यो अचम्म लाग्छ क्या मलाई। उसले चाहिँ नेपाली सिक्न सक्दैन, जस्तो आउँछ त्यस्तै नेपाली बोल्नु पर्यो नि, हामी बुझ्ने प्रयास गर्छौँ, हुँदैन त्यसो गर्दा। यो चाहिँ अलिकति मलाई अचम्म लाग्ने कुरा हो कि यति नै बोलेँ मैले।
चित्त बुझ्दो कुरा गर्नुभयो तपाईँले, सही कुरा गर्नुभयो। यो चाहिँ दम छैन कसैको पनि। उसैको पछाडि लागेको छ, उसैको निहुरिरहेको छ, अनि कहाँबाट हुन्छ त नि।
उसलाई बोल्न आउँदैन भने सिक्छ नि। नेपाली भाषा सिक्न कुनै हिन्दी बोल्ने मान्छेलाई नेपाली बोल्न त्यस्तो अचक्काली जापानिज बोले जस्तो, कोरियन बोले जस्तो, अनि अरू भाषा अरू देशको रसियन बोले जस्तो गाह्रो त होइन हिन्दी नेपाली बोल्न त। नेपाल बस्ने मान्छेले पनि हिन्दी टुटेफुटेको केही न केही बुझ्ने गरी बोलिहालिन्छ। इन्डिया बस्ने मान्छेले पनि नेपालको भाषा केही न केही बोलि नै हाल्ने हो। हामीले उसले बोलेको कुरा नेपालीमा बोल्दा बुझि नै हाल्छौँ, टुटेफुटेको जसरी बाङ्ग्याएर बोल्दा पनि। भने उसले चाहिँ ठुलो स्वर बोल्ने एउटा कुरा, अर्को कुरा अनि हिन्दी बोल्ने, अनि ऊ हिन्दी बोलेपछि सबैजना हिन्दी बोल्नुपर्ने क्या। त्यो चाहिँ अलिकति मलाई चित्त नबुझ्ने कुरा, यति मात्रै मलाई अलिक चित्त नबुझेको। उहाँसँग ज्ञानको कमी भएको, उहाँसँग नलेज नभएको, उहाँसँग मेरो पर्सनल रिसिभ अथवा केही पनि नभएको, त्यस्तो केही न होइन, बस मलाई अलिकति यहाँ चित्त नबुझ्ने कुरा के। एकजना उहाँको पछाडि हामी सबैले हिन्दी बोल्नुपर्ने, त्यो चाहिँ अलिकति मलाई खट्किएको कुरा है सर। हस्, यति नै बोल्यो।
कोही कोही आफ्नो भाषादेखि झुक्दिन, अरू मुनि झुक्दिन भनेर कोही कोही त्यस्तो हुन्छ कि जस्तै जर्मनी, फ्रान्स, युरोपेली कन्ट्री, अब कतिपय यो कोरियन, जापान, चाइनाहरूले के गर्छ भन्दा उनीहरूले इङ्ग्लिस नआउने होइन, उनीहरू खुन्खार हुन्छ, तर पनि उनीहरू उनीहरूको भाषादेखि हामी यो अब अमेरिका मुनि चाहिँ हामी झुकेर चाहिँ कहिले पनि गर्दैन, झुक्दिनँ, शिर निहुरिँदैन भनेर उनीहरूको आफ्नै भाषा बोल्छ कि। जति हामीले इङ्ग्लिसबाट बोले पनि उनीहरूले उनीहरूको भाषाबाटै जवाब दिन्छ। त्यही भएर कोरियनहरू, चाइनिजहरू, जर्मनीहरू उनीहरूको देशमा कामदार चाहे पनि उनीहरूकै भाषा चाहिने। अहिले इपिएस चाहिने कारणै के हो भन्दाखेरि उनीहरू झुक्दैन नि त, अरू मुनि शिर निहुरिँदैन, त्यही भएर उनीहरूकै भाषा चाहिने। बन्टुलाई पनि त्यस्तै भएको हो कि। फेरि मसँग एउटा के छ भने एकचोटि एकजना
भाषालाई पनि मान्यता दिएछ। इन्डियामा पनि हाम्रो भाषालाई, नेपाली भाषालाई 19वटा मान्यता दिएछ। 1900 मान्यतामा नेपाली भाषा सिक्किम दार्जिलिङमा नेपाली भाषा बोल्दैन, मान्यता दिएछ। मान्यता दिएको हो नि त। हाम्रो देशमा मैथिली भाषालाई मान्यता, सबै भाषालाई मान्यता दिएछ, हिन्दी भाषालाई पनि मान्यता दिएछ। त्यो हो नि त भाइ। त्यो कुरा बुझ्नुपर्छ तपाईँहरूले, त्यो कुरा बुझ्नुभएको छैन।
हो, त्यो पनि हो। अनि कोही कोही चाहिँ फेरि जान्दैन कि अब धेरै 4 वर्ष एउटै देशमा बस्दा पनि त्यो देशको भाषा खाना खायो भन्दा पनि त्यो समेत नबुझ्ने पनि मैले भेटेको छु कि 4 वर्ष त्यही भाषा बोल्ने ठाउँमा बस्दा पनि यस्तो यस्तो मैले एकचोटि त्यो इन्डियाको एकजना मान्छे भेटेको थिएँ पटनाको।
होइन, उहाँले उहाँले नबुझ्ने, उहाँले बुझ्दैन भन्नुहुन्छ भने सरासर गलत हुनसक्छ, किनभने सबैजना नेपालीमा बोल्दा उसले सुनिरहेको हुन्छ र उसले एन्सर चाहिँ हिन्दीमा दिइरहेको हुन्छ क्या।
अँ, कोही एन्सर फर्काउन सक्दैन।
सबैले बोलेको चाहिँ उसले नेपालीले बुझ्ने, अनि अनि उसले बोल्दाखेरि चाहिँ मलाई नेपाली बुझ्दिनँ भन्न त अलिकति असहज अपच जस्तो कुरा भयो नि त यो। उसले बुझेर नि त एन्सर दिएको हो नि त, नेपाली त बुझ्छ, बुझ्दो रहेछ भन्ने कुरा हो नि त। बुझ्दो रहेछ भने बोल्ने पनि प्रयास गर्न सकिन्छ, त्यति नै हो। ल, यो विषयमा अब धेरै गफ नगरे पनि हुन्छ। मलाई अलिकति उहाँको स्वर चर्को प्लस पुरै हिन्दीमा बोल्दा कस्तो असहज लागेको कुरा मात्रै हो, अरू त खासै त्यस्तो केही नभएको। अब हामी आफ्नै विषयमा बोल्दा पनि हुने हुन्छ होला।
अब कोही स्टक मार्केटको बारेमा जाओस् न त, भोलि बुम बुम हरियाली भनेर लेखेछ यसको विषयमा। तलको सपोर्ट तोड्न लगाएको कि माथिको सपोर्ट तोड्न नसकेर अब तलको सपोर्ट पनि तोड्न सकेको छैन।
एक सर आउनु जस्तो लागेको थियो, पनि केही भन्नुहुन्छ कि खास गरी?
बन्टुले रिटेल बचाउँछ भन्नु र पछि लागेर भन्नु एउटै हो। हुन्छ भयो त।
गगन थापा अर्थमन्त्री भइसक्यो हो।
होइन,
ओ एलेक्स दाइ।
होइन, म त्यो म होइन, मैले मात्रै क्यान्डल तान्ने हो र? म त चुप्प लाएर हेरेर मात्रै बस्छु भाइ। अब म मतलब गर्दिनँ भयो, किनकि घाटा दियो मार्केटले। म चाहिँ भोलि मैले मात्रै बढाउने भनेर मैले भनिदिन्थेँ भोलि मार्केट बढ्छ भनेर, तर मैले मात्र त सक्दिनँ नि, सबैले साथ दियो भने बढाउने हो नि त। तर तपाईँहरूले कसैले साथ नदिने, यहाँ सबै चुप्प लाएर बस्ने। अनि
यहाँ कसैले सेल गरेन दिँदैन, अलिअलि अलिअलि किन्नुमा राख्यो भने मार्केट 100% बढ्छ।
त्यसै हो।
जस सेल चाहिँ कसैले गर्नु भएन प्रायः जसो, त्यसो गर्यो भने कुनै कम्पनी गर्दैन। अहिले पहिलाको तुलनामा अहिले ट्रेडर एकदमै धेरै भइसक्यो, सपोर्टमा आयो कि फालिहाल्छ। त्यसले गर्दाखेरि नि मार्केटको सिग्नल जुन यो दर्काहरू चाहिँ पैसा हाल्यो भने त्यो दर्का उँभो लाग्ने हो, यदि पैसा निकाल्यो सेल गर्यो भने त्यो दर्का तलतिर लाग्ने हो।
10 रुपियाँ आए पनि फालेछ, 20 रुपियाँ आए पनि फालेछ होइन। हामीले कति दुःख गरेर माथि लगेको हुन्छ मार्केट है, अनि उनीहरूलाई चाहिँ चिन्तै छैन केही होइन, चिन्ता छैन केही। अब हामीले पनि चिन्ता छैन केही, हामीले पनि भनिदिनु पर्यो होइन। हामीले चिन्ता छैन केही भन्यो भने त के हुन्छ होला मार्केट भन्नु।
सबै मार्केट तसनस नै हुने हो। मार्केटमा भनेको अब बढाउनुको लागि पैसै चाहिन्छ, पैसाकै कुरा हो। अब आज एकदमै धेरै कम भोल्युम आएछ अहिलेसम्म यो बिचमा। आजको भोल्युम कमले गर्दाखेरि भोलि अलिकति बढ्ने सम्भव देखिन्छ यसो आफ्नो विचारबाट है, मेरो आफ्नो व्यक्तिगत विचारबाट चाहिँ जहिले पनि कम भोल्युम आउँदाखेरि कि त त्यसमै बस्छ कि त अलिकति भोल्युम ल्याएर चाहिँ।
टार्गेट होइन, अरू मान्छेहरूलाई राम्रै हुन्छ। 2700 माथिसम्म राखिदिन सक्यो भने राम्रो हुन्छ। अर्को क्लब हाउस सुन्यो, अब त्यत्रो पुरानो मान्छेहरू है, मैले कुरा सुन्छु त्यो मान्छेहरूको त्यत्रो पुरानो मान्छेहरू त ए बिसेमा खाएर बेचे। कम्पनीको नाम त म लिन्न होइन, हो मान्छेको नाम लिइदिने भए म लिइदिन्थेँ, तैपनि छ। मलाई यस्तो लाल लाग्छ त अहिले होइन, यो मार्केटमा किन आएको उनीहरू है? यो मार्केटलाई होइन खानको लागि आएको हो कि होइन? प्रफिट छैन भन्छ, गेन गर्नको लागि आएको हो नि। सबैले पैसा कमाउनुको लागि आएको यो मार्केटमा। हामी सबै पैसा कमाउँछौँ भनेर आएको। तर त्यस्तो मान्छेहरू होइन देख्दै आजकल त लाल लाग्छ होइन, मलाई त लाज पनि लाग्छ अनि म त त्यही भएर त क्लब हाउसमा बोल्न पनि मन लाग्दैन त भाइ होइन, मन लाग्दैन। अनि रुम खोलेर बसिरहेको छ त, म त्यही इन्भाइटमा त्यहीँ छु त, मलाई बोल्न पनि मन लाग्दैन। यस्तो मान्छेहरू कि मार्केटमा नआए हुन्छ होइन, मार्केटमा आउने भए मार्केट के हो भनिदिए।
राम्रो छ, कसैलाई मन परे पनि नपरे पनि होइन, अरूभन्दा रिलेटिभली राम्रो छ, जुझारु छ, कार्यकर्ता पङ्क्ति तगडा छ। अनि भोलि त्यो पनि फेरि अब्जसको भारी अहिले सत्ता गिराउनेहरूले लिनुपर्ने हुन्छ होइन। अनि त्यो खालको पनि त्यो हुन्छ। अनि भोलि गएर फेरि ल चुनावको बेलामा अरू बेलामा त जे जे भए तापनि हौँ त हामी कम्युनिस्ट नै, नामधारी नै सही, हामी त कम्युनिस्ट हौँ नि भनेर कम्युनिस्ट कम्युनिस्ट मिलेर फेरि काङ्ग्रेसलाई लतार्ने अथवा गैर वामपन्थी शक्तिहरूलाई लतार्ने पनि सम्भावना छ। त्यही यी सबै रिस्कहरू चाहिँ राजनीतिका पाका खेलाडीहरूले, चतुर खेलाडीहरूले नबुझेका छन् जस्तो मलाई लाग्दैन। अनि त्यो भएको हुनाले अहिले सरकार परिवर्तन चाहिँ त्यति सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण यो राजनीतिक अब यो कुराकानी त हरेक 3 महिना पछाडि आइ नै हाल्छ, किनकि एउटा भाष्य नै के बनाएको छ भने नेपालको सरकार 3 महिना त हो नि, किनकि काङ्ग्रेस र एमाले मिलेर सत्ता हत्याउँदाखेरि होइन विपक्षीहरूले भनेको 3 महिनालाई तपाईँ किन धेरै रोइलो गर्नुपर्छ, 3 महिना टिक्ने त हो नि, त्यस पछाडि त फेरि माहौल परिवर्तन भइहाल्छ नि भनेर पनि बोलेको हामीले त्यही सत्ता परिवर्तन नै भएको दिन सुनेकै हौँ होइन। त्यसकारण यो चलखेलहरू भइराख्नु, प्रयासहरू भइराख्नु चाहिँ होइन त्योलाई अस्वाभाविक भन्न सकिँदैन। तर सम्भावना कुरा गर्दा चाहिँ मलाई चाहिँ तत्कालै त्यो हुन्छ जस्तो लाग्दैन। तर त्यसले गर्दाखेरि चाहिँ सेयर बजारको वृत्त चाहिँ अलिअलि तरङ्गित चाहिँ भइरहन्छ। अब अस्ति नेगेटिभली भाइब्रेट भयो होइन, 50 अङ्क कति अङ्क झऱ्यो। अब त्यसको एउटै कारण के थियो भने अहिले त कम्तीमा विष्णु पौडेल अर्थमन्त्री छन्, ल सत्ता परिवर्तन भयो भने त विष्णु बुल त आएको थियो कम्तीमा, 3000 पोइन्ट टेक्ने गरी विष्णु बुल भन्थे होइन, त्यति त आएको थियो। यो पनि गयो भने त अर्को को आउला कस्तो आउला, खडुस अर्थमन्त्री पऱ्यो भनेदेखि त यो पनि बर्बाद हुन्छ भन्ने त्यो फियर हो नि त। त्यसकारण अब सेयर बजार संवेदनशील हुने भएको हुनाले त्यस्तो रिपल्सहरू, सानातिना झट्काहरू, तरङ्गहरू आइ नै रहन्छ। तर पर्सनल्ली मलाई भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ त्यस्तो, म चाहिँ त्यस्तो रिपल्सहरूबाट, त्यस्तो प्रभावहरूबाट बिल्कुलै मुक्त छु। मलाई अब पर्दैन। अब तर फरक पर्नेलाई त पर्छ, जसले ट्रेडै गर्नुहुन्छ, जसले त्यही चाहिँ नि अब चाहिँ राजनीतिक परिदृश्यहरूलाई नै हेरेर आकलन गर्नुहुन्छ र त्यसैको हिसाबमा चाहिँ पोजिसन लिनुहुन्छ, उनीहरूलाई त फरक पर्छ फेरि होइन। मलाई फरक पर्दैन अनि संसारलाई पनि फरक पर्दैन भन्ने त कुरो हुँदैन। त्यो त्यस्तै हो सर, बजार राजनीतिक यस्तै छ। तर समग्रमा चाहिँ अर्थतन्त्रले पर्फर्मेन्स गर्न सकेका छैन, त्यसकारण बजार चाहिँ डल छ, बजार साइड लाइनमा छ, बजार डल छ। मैले बुझेको यही हो, यति नै हो होइन। र त्यसलाई ओभरनाइट परिवर्तन गर्न सकिँदैन। सुरुमा टेक्निकल्ली नै बुल ल्याउने प्रयास गर्ने हो। त्यसको लागि राज्य होइन, नियामक निकायहरूले पहिला राम्रो कुरो गर्नु पर्यो, आश्वस्त पार्न सक्नु पर्यो इन्भेस्टरहरूलाई। त्यसपछि आश्वस्त अनुसार अलिकति इमान्दारिता पनि देखाउनु पर्यो र इमान्दारिता साथ अलिकति काम पनि गर्नु पर्यो। त्यसरी काम गर्न सुरु गर्यो भने स्टेबल भएर अगाडि जाने हो। अनफोर्चुनेटली त्यो पनि देखिँदैन। अब हामीले हामीलाई बजार माथि जानलाई हामी म त कठैबरी भन्छु कि नेपालको मार्केट, हामी नेपाली लगानीकर्ताको नियति चाहिँ कठैबरीको छ क्या मेरो हिसाबले त। हामी कहिलेकाहीँ साँच्चीकै इरिलेभेन्ट कुराहरूलाई पनि बहाना बनाएर मार्केटमा तरङ्ग ल्याउन अभिशप्त छौँ कि हामी, होइन? कहिले मौद्रिक नीतिको बहानामा, कहिले चाहिँ अर्थमन्त्री फेरिने बहानामा, कहिले धितोपत्र बोर्डको अध्यक्ष पाउने बहानामा, होइन? त्यो हुँदैमा तात्विक परिवर्तन हुने होइन, तर तात्विक परिवर्तन हुन सक्ने आधार चाहिँ खडा हुने चाहिँ हो फेरि, होइन? एउटा राम्रो अर्थमन्त्री आयो अथवा एउटा राम्रो नियामकमा बसेर काम गर्ने मान्छे आयो भने तात्विक परिवर्तन हुने आधारभूमि चाहिँ तयार हुन सक्छ, त्यसलाई नकार्न सकिन्न, होइन? तर हामीलाई चाहिँ के हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भने त्यसैलाई टेकेर गुटुटु बजार बढोस्, होइन भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ, जुन अनफोर्चुनेटली अब चाहिँ हुन सक्दैन। मैले अब चाहिँ हुन सक्दैन किन भनेको भने पहिला चाहिँ यस्तो हुन्थ्यो, अलिकति लार्ज एक्सटेन्टमा हुन्थ्यो, अब चाहिँ हुन सक्दैन। अब किन हुन सक्दैन भन्नेमा मेरो मोस्ट एन्ड फरमोस्ट रिजन चाहिँ के छ भने अबको मार्केटको प्लेयरमा 65 लाख सो कल्ड इन्भेस्टरहरू र 14-15 लाख एक्टिभ इन्भेस्टरहरू छन् र हामीले 3200को बेलामा भएको जस्तै प्रवृत्ति बजारमा खोज्यौँ भने त्यो पनि घातक हुन्छ। त्यो बेलामा भए जस्तो 4 वर्ष बुल 4 वर्ष बियर भनेर बुझ्यौँ भने त्यो पनि घातक हुन्छ। र अबको टेन्डेन्सी भनेको चाहिँ बढे पनि घटे पनि, मैले दुइटै भनेको छु है, बढे पनि घटे पनि स्टिडली हुन्छ र त्यो एक अर्थमा राम्रो पनि हो बजारको लागि, बजारको हेल्थको लागि राम्रो पनि हो। मार्केटले पोजिटिभ न्युजहरू पायो भने पनि त्यो स्लोली एन्ड स्टिडली नै माथि जाने हो, राम्रो काम हुँदै गयो भने पनि। मार्केटले अझ नेगेटिभ भाइब पायो भने पनि स्लोली एन्ड स्टिडली घट्ने हो। पहिला जस्तो त्यो चाहिँ radical up and radical down चाहिँ अब हुँदैन, because बजारमा प्लेयरहरू धेरै छन्, इन्भेस्टरहरू धेरै छन् र त्यो धेरै मान्छे भए पछाडि मास सेन्टिमेन्ट क्रिएट हुनको लागि र त्यो चाहिँ क्रिस्टलाइज हुनको लागि यथेष्ट समय लाग्छ। त्यही भएरै हामीले यो चाहिँ 3000सम्म पुगेको मार्केट अहिले फेरि 2600मा झरेर फेरि बिस्तारै, होइन, स्लोली एन्ड स्टिडली घट्दा पनि 400 पोइन्ट मात्रै घट्यो, बढ्दा पनि बिस्तारै 200-300 पोइन्ट मात्रै बढेर बिस्तारै हेल्दी हिसाबले अगाडि बढ्न कोसिस गरिराखेको छ। मार्केटको हेल्थको लागि चाहिँ यो राम्रो हो। अब यसमा इकोनोमिक हेल्थ पनि राम्रो भइदियो भने यो दुइटै इकोनोमी र सेयर बजार यो त दुइटै एकअर्काको परिपूरक हुन्। एउटा फ्यामिलीमा श्रीमान पनि हेल्दी श्रीमती पनि हेल्दी भयो भने बच्चा बल्ल नानीहरू हेल्दी हुने हो कि। त्यो दुइटामा एउटा रोगी भयो भने चाहिँ त्यो दुइटै रोगी हुन्छन्। त्यसमाथि पनि मार्केट भनेको त इकोनोमीको रिफ्लेक्सन हो, बजारको ऐना हो भनेर भन्छौँ, होइन, इकोनोमीको ऐना हो भनेर भन्छौँ। त्यसकारण पहिला मार्केट ठिक भएर इकोनोमी ठिक हुने होइन कि इकोनोमी ठिक भएर मार्केट ठिक हुनुपर्छ क्या। पहिला इकोनोमी ठिक हुनुपर्छ अनि मार्केट ठिक हुन्छ, त्यो भयो भने चाहिँ हेल्दी हुन्छ। मार्केट मात्रै यसै माथि गयो भने त्यो ताप्के तात्नुभन्दा पहिला बिँड तातेको जस्तो हुन्छ, त्यो चाहिँ सस्टेन गर्दैन। योभन्दा पहिला चाहिँ त्यस्तो हुँदैन थियो, मार्केट पुरै डिलिङ्क थियो इकोनोमीसँग। अब त्यो बिस्तारै लिङ्क हुँदै आइराखेको छ, किनभने अब सपोर्ट सेक्टरको ठाउँमा हाइड्रो पावरहरू, अलिकति रियल सेक्टरकाहरू पनि इन्भेस्टमेन्ट कम्पनीहरू बिस्तारै चाहिँ मार्केटमा डोमिनेन्स बढ्दैछ, ब्याङ्क वित्तीय संस्था सपोर्ट सेक्टरको डोमिनेन्स घट्दैछ। त्यसले गर्दाखेरि चाहिँ त्यो बिस्तारै ग्रोथको पोटेन्सियालिटी चाहिँ राम्रो छ, तर काम चाहिँ हुनु पर्यो नि त। एक्जिक्युसन नभइकन त्यसको रिफ्लेक्सन चाहिँ पोजिटिभ आउँदैन र मार्केट फर्चुनेटली अनफर्चुनेटली अहिले चाहिँ त्यो सोलिड एक्जिक्युसन र एउटा आत्मविश्वास क्रिएट गर्ने खालको एक्टिभिटिजहरू देखा परिरहेको छैन, त्यो देखा पर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ साथीहरू। र तपाईँले मलाई बोल्न दिनुभयो, मेरो फेरि वान वे गएको गइ भयो जस्तो लाग्यो।
केशव सर
ल अरू साथीहरू।
धन्यवाद। अनि यहाँ समग्र साथीहरूको चाहिँ प्रतिनिधित्व गर्दै म एकदम विनम्रतापूर्वक एउटा प्रश्न राख्न चाहन्छु हजुरलाई। अहिले यो ब्याङ्किङ सेक्टरले पर्फर्मेन्स गर्न नसकिराखेको र बजारमा चाहिँ अब विभिन्न किसिमका चाहिँ हल्लाहरू फैलिएको हुँदाखेरि चाहिँ सरले चाहिँ यो ब्याङ्किङ सेक्टरको बारेमा के छ अब हाम्रो अर्थतन्त्र, यो ब्याङ्कहरूले कहिले चाहिँ अलिकति राम्रो किसिमको चाहिँ पर्फर्मेन्स देखाउन सक्ला, यसबारेमा चाहिँ केही प्रकाश पारिदिनुहुन्छ सर?
हुन्छ सर, म कोसिस गर्छु मैले जानेको जति कुरा। अब बैंकिङ सेक्टरको पर्फर्मेन्स भन्नुभयो। अब यो बैंकिङ सेक्टरमा त अब बैंक वित्तीय संस्थाहरू छन्, यिनीहरूले पर्फर्म कसरी गर्छन् अब अनप्याक गरौँ न त। बैंकिङ सेक्टरको पर्फर्मेन्स भनेको एउटा ठुलो साइजको चाहिँ नि बक्स भयो, त्यसलाई अनप्याक गरौँ। के भयो भने पर्फर्मेन्स हुन्छ बैंकको? त्यसमा दुईटा टेक्निकल रिजन र इकोनोमिक रिजनहरू हुन्छन्। पहिलो टेक्निकल रिजन, ब्याज दर करिडोर स्टेबल भयो भने, स्प्रेड दर मजाले चाहिँ नि बस्न सक्यो भने, होइन, नीतिगत स्थिरता भयो भने, राष्ट्र ब्याङ्कले चाहिँ एउटा ग्रोथ, बैंकिङ क्षेत्रको ग्रोथ गराउन सक्ने नीतिहरू लियो भने, त्यो सकेसम्म मौद्रिक नीतिको मार्फतबाट त्यस्ता टेक्निकल इस्युहरू एड्रेस हुँदै आएको छ। तर साह्रै ग्रोथको स्कोप छैन, होइन। ब्याज दर करिडोर स्टेबल छ, त्यहाँ धेरै ग्रोथ गर्ने ठाउँ छैन। अब टेक्निकल कारणमा सिडिओ रेसियो पैसा थुप्रेको थुप्रै छ, राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ, बैङ्कहरूमा डिपोजिट राख्न जनता गए पछाडि नाइ भन्नु भएन, रेमिटेन्स बढेको छ, अनि त्यो बढेको पैसा धेरै हदसम्म बैंकिङ च्यानलमा जान्छ, लिन्न भन्नु भएन। बढी से बढी भन्ने भनेको ब्याज घटाएर लिन्छु भन्ने हो, त्यो पनि भनि नै राखेको छ। त्यहाँबाट पनि आएको पैसा फाल्ने कुरा भएन। अनि त्यस पछाडि राष्ट्र ब्याङ्कले चाहिँ नि अब चाहिँ तरलता प्रसोचन गर्नु पर्यो भनेदेखि ल लैजाऊ भनेर मागेभन्दा बढी पैसाहरू दिइराखेका छन्। त्यो भए पछाडि के हुन्छ? सप्लाई बढी भए पछाडि उनीहरूको कमाइ घट्यो। अब कमाइ घट्ने भन्ने कुरा पर्फर्मेन्समा जोडिन्छ, होइन? आखिर पर्फर्मेन्स जे जे भने तापनि त्यही नेट प्रफिट, त्यही वित्तीय हेल्थ, त्यही त हो पर्फर्मेन्स भने, सामान्य भाषामा बुझ्ने हो भने। अनि त्यो पर्फर्मेन्स कहाँबाट आउँछ त भन्दा एउटा त नीतिगत टुल्सहरूलाई परिचालन गरेर पर्फर्म गर्न सकिन्छ, एउटा त्यो कुरा हो। अर्को इकोनोमिक रिजनहरूबाट बजारमा उद्योग धन्दा व्यापारहरूको भयङ्कर माग भएको भए के हुन्थ्यो? पैसाको माग पनि भयङ्कर हुन्थ्यो। अनि पैसाको माग भयङ्कर भए पछाडि त्यसलाई सप्लाई गर्ने मुख्य स्रोत भनेको बैङ्कहरू हुन्थे, उनीहरूसँग पनि त्यो भयङ्कर हुन्थ्यो। अनि भयङ्कर भएपछि के हुन्थ्यो? स्प्रेड रेट बढी राखेर चाहिँ लोन दिन पाइन्थ्यो होला, होइन? अथवा लोनको दरै बढी हुन्थ्यो होला। अनि स्प्रेड बढी राखे पछाडि कमाइ हुन्थ्यो होला। अनि इकोनोमीले तारन्तार पैसा मागेपछि बैङ्कहरूले त्यसलाई सप्लाई दिन्थ्यो होला। पैसै किन्ने र पैसै बेच्ने त हो बैङ्कको बिजनेस भने त। अब अहिले न पैसा भनेको दरमा किन्न पाइएको छ, न पैसा भनेको दरमा बेच्न पाइएको छ। भनेपछि इकोनोमिक रिजन पनि छैन, इकोनोमिक सङ्कुचन पनि भयो, नीतिगत हिसाबमा स्थिर अथवा सङ्कुचित छ भने पछाडि यो दुइटैको गठजोडले बैङ्कको नाफा बढाउने र वित्तीय स्वास्थ्य बढाउने हो। अब व्यावसायिक वातावरण बिग्रेपछि व्यवसाय बिग्रिन्छ, व्यवसाय बिग्रेपछि लोन बिग्रिन्छ, लोन बिग्रे पछाडि बैङ्कको एनपिएल बढ्छ, बैङ्कको एनपिएल बढे पछाडि उल्टो कमाएर राखेको पनि प्रोभिजनिङ गर्नुपर्छ, होइन? इपिएस घट्छ, डिस्ट्रिब्युटेड इपिएस घट्छ, अनि पर्फर्मेन्स बिग्रिन्छ। त्यसकारण कारणहरू यिनै हुन् जुन हामीले बुझेका छौँ। अब यो कुरालाई हामीले बुझेका छौँ भने अब बैङ्कको पर्फर्मेन्स चाहिँ वात्तै बढ्छ सेयर मार्केटमा भनेर त त्यो पनि हामीले एक्सपेक्ट गर्न सक्दैनौँ होला। किनभने पर्फर्मेन्स गर्ने ठाउँ छैन, तर बैङ्कको सेयर चाहिँ बढोस्, सेयरको भाउ बढोस् भन्ने कुरा त टोटल्ली कन्ट्राडिक्टरी कुरा भयो, होइन? हुन त सबै बैङ्क एउटै नहोलान्, कोही बैङ्क एक्सलेन्ट पनि होलान्, कोही मध्यम खालका होलान्, कोही अलि पुवर पर्फर्मर होलान्, त्यो आफ्नो आफ्नो क्याटेगोरी होला। तर समग्र ब्याङ्किङ इन्डस्ट्रीकै हिसाबले हेर्दाखेरि पनि त यो टेक्निकल रिजन र इकोनोमिक रिजनको कारणले गर्दाखेरि त्यस्तो भयङ्कर बढ्नुपर्ने, पर्फर्मेन्स बढ्नुपर्ने कारणहरू त छैन। र त्यही कारणहरूले गर्दाखेरि बैङ्कहरूको प्र्याक्टिकल पर्फर्मेन्स चाहिँमा गिरावट आइराखेको छ। त्यो गिरावट आए पछाडि त सेयर बजारमा जब पर्फर्मेन्स नै गर्न सकेका छैन भने पैसा त किन बढिहाल्छ त इन्भेस्टरले? इन्भेस्टर पनि सबै इडियट त छैनन्, लाटो त छैनन्। सधैँ टेक्निकल कारणले मात्रै बजार बढिरहन्छ भनेर त कसैले पनि विश्वास गर्दैन। त्यो भएको हुनाले चाहिँ बैङ्कहरूको पर्फर्मेन्स हुन नसकेको हो। अब कहिले बढ्ला त भन्ने कुरामा चाहिँ बैङ्कहरूलाई साँच्चीकै स्टेबल हिसाबले उनीहरूको पर्फर्मेन्स बढ्ने हो भने बैङ्ककै व्यवसाय बढ्नुपर्छ। बैङ्कको व्यवसाय बढ्नलाई इकोनोमी नै हेल्दी हुनुपर्छ। इकोनोमी यो आर्थिक चलायमानता नै बढ्नु हुनुपर्छ, इकोनोमी नै बढ्नुपर्छ। इकोनोमी बढ्ने धेरैवटा स्टेपहरू हुन्छन्। तपाईँ माइक्रो स्टेपमा जानुभयो भने यो चाहिँ रिटेल ब्याङ्किङहरू बढ्ने, टिभी अथवा गाडी अथवा चाहिँ यो चाहिँ नि कन्ज्युमेबल गुड्सहरूको रिटेल ब्याङ्किङको चाहिँ उहरू बढ्ने, सामान्य कर्जा एसएमई कर्जाहरू बढ्नेदेखि लिएर ठुला ठुला चाहिँ नि अब भेन्चर क्यापिटलहरू त्यो आउने, कन्सोर्टियम फाइनेन्सिङहरू बढ्ने होइन, एउटै बैङ्कले गर्न नसक्ने मेगा प्रोजेक्टहरू आउने सम्मका कुराहरू हुन सक्छन्। त्यो कुराहरूको चाहिँ नेपालमा त्यो छैन। अब बाह्य लगानीहरू आउने, अनि बाह्य लगानीहरू आउँदाखेरि बाह्य बैङ्कहरू त आउँदैनन्, तिनीहरूलाई चाहिँ सर्भिस दिनको लागि चाहिँ नेपाली बैङ्कहरूले नै यदि सर्भिस क्याटर गर्न सक्दैनन् भने कन्सोर्टियम फाइनेन्सिङ गरेर जाने, त्यस्ता कुराहरू त्यो लेभलमा इकोनोमिक एक्टिभिटिज बढ्नुपर्छ अनि बल्ल बिस्तारै बढ्छ। नत्र त्यो नहुन्जेलसम्म चाहिँ अब त्यही हो, रिटेल ब्याङ्किङ गरेर यताको पैसा उता दिएर, यता पैसा उता ट्रान्सफर गरेको चार्ज लिएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ बटुलेर अनि कर्मचारी तलब सलब भाडा साडा खर्च जोगाएर अनि यसो टुमुक्क त्यही 3% 4% 5% दिने हो होइन। त्यसकारण इकोनोमीमै सुधार आउनुपर्छ सर। मैले बुझेको चाहिँ इकोनोमीमा सुधार नआइकन ब्याङ्किङ क्षेत्रको एकदम ह्वात्तै देख्ने प्रगति हुँदैन। हो, टेक्निकल रिजनहरूले हुनसक्छ, कुनै ब्याङ्कले राम्रो प्रगति गर्यो, bank of the year award पायो, अथवा चाहिँ नि त्यो ब्याङ्कले कुनै अब विदेशी चाहिँ सानो फन्ड ल्याएर मोबिलाइजेसनहरू गर्यो होइन, कुनै इम्प्याक्टफुल कामहरू गर्यो, कुनै क्रिएटिभ प्रोजेक्टहरू बनायो भनेदेखि धेरथोर फरक पर्ला। तर त्यतिले मात्र सस्टेनेबल हिसाबले ब्याङ्किङ सेक्टरको उत्थान चाहिँ हुन सक्दैन कि। त्यस्तो हुने हो भनेदेखि त होइन, फेरि ब्याङ्क र इकोनोमी डिलिङ्क भइहाल्यो नि, त्यो डिलिङ्क हुन सक्ने अवस्था रहँदैन। ल सर, मैले यति भने।
विनोद सर, हजुरको माइक के बोल्नु भन्नुहोस् न विनोद सर।
अहिले तपाईँहरूले मेरो प्रश्नमा रिभेन्सको कुरा भएको थियो, राजनीतिक रिभेन्सको। त्यहाँ पक्कै पनि रवि लामिछानेलाई लिएको रिभेन्ज हुनसक्छ भन्ने आशंका लाग्यो। त्यसो हो भने यो रिभेन्जको श्रेय कसलाई जान्छ? अहिलेको सरकारलाई जान्छ? देख्दा त जनताले अहिले सरकारलाई दोष दिएको देखिन्छ। अब यो सरकारलाई जान्छ कि विगतमा रवि लामिछाने उप प्रधानमन्त्री हुँदाखेरि डाक्टर के अरे देवाको श्रीमती बिर्सिँदो राणा होइन, उहाँलाई चाहिँ भाउजूलाई चाहिँ उहाँलाई चाहिँ जेल हाल्ने तयारी गरेको थियो र पार्टी पनि अनि सरकार पनि टुटेको थियो। त्यसैले त्यो रिभेन्ज पो हो कि काङ्ग्रेसपट्टिबाट लिएको रिभेन्ज पनि हो कि भन्ने पनि आशंका पनि त्यत्तिकै छ। सो दुईवटा कुरा हेर्दाखेरि अहिले सरकारलाई यो सरकारले गरेको रिभेन्ज हो या त्यताबाट पुरानो रिभेन्ज काङ्ग्रेसबाट गरे हो भन्ने कुरा छ। यसलाई हेर्दा कसरी लिने सर यसलाई, यो कुरो जनताले यसलाई कसरी लिने, यसलाई कुन पक्षबाट लिने रविको मामलामा, रिभेन्जको कुरामा तपाईँको बुझाइमा यसमा?
यो प्रश्न मलाई हो सर?
हजुर, केशव सरलाई।
ए हजुर हजुर, डेफिनेटली हो सर, त्यो रिभेन्जकै राजनीति हो। अब के अरे आर्जुलाई एक घन्टा भयो नि जेल हाल्छु भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पुलिसै परिचालन गरिसकेको अनि पुलिस नै गएको, कताबाट अब सुइँको थाहा पाएर छेकारो हानेर भाग्न सफल भएको भन्ने कुरा त हामीले मिडियामा पनि पढेकै हो। अब यदि त्यो सत्य हो भने त्यसको केही दिन पछाडि सरकार ढलेको, त्यस पछाडि चाहिँ ठुलै खेल भएर चाहिँ सरकार ढलेको पनि हामीले देखेकै हो। त्यसकारण अहिले रविलाई गरिराखेको चाहिँ एक हदसम्म रिभेन्जकै राजनीतिको परिणाम पनि हो। हुन त अब स्टार्ट कसले गर्यो, सुरु कसले गर्यो त भन्ने क्वेसन पनि आउला होइन, कसले गर्यो किन गर्यो भन्ने क्वेसनहरू पनि आउला। तर अहिले चाहिँ अब त्यसैको त्यही हिसाबले अलिकति ज्यादती नै भइराखेको छ रविमाथि होइन, राजनीतिक हिसाबले जस्तो लाग्छ मलाई। यद्यपि उनी पनि पानीमाथिका ओभाना चाहिँ होइनन् होइन, तर यहाँनिर चाहिँ कुरो चाहिँ कसरी बटारिएको छ भने सहकारी अथवा चाहिँ सङ्गठित अपराध अथवा मनी लन्ड्रिङ अब के के छ त्यो हिसाबले गर्नुपर्ने कारबाहीको एउटा पाटो हुन सक्थ्यो होला। अनि त्यो कम्पनीमा ल्याइसकेको पैसा सहकारीबाट ल्यायो जहाँबाट ल्यायो कम्पनीमा आइसकेको पैसाको अपचलन चाहिँ त्यो दोस्रो पाटो हुन सक्थ्यो होला। अहिले चाहिँ राज्यले चाहिँ त्यो दुइटै कुरालाई मिसाएर चाहिँ अलिकति अतिरञ्जित गरेर, बेस त त्यहाँ छ नै होइन, त्यहाँ उनी चोखा छन् भन्ने कुरा होइन, तर बेस त त्यहाँ छ नै, तर दुइटै कुरालाई मिलावट गरेर चाहिँ नि प्रतिशोधपूर्ण हिसाबले चाहिँ नि त्यो एक्सनहरू लिइराखेको छ, त्यो चाहिँ देखिएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अस्ति क्लब हाउसमा त्यो साझा चौतारीमा यही विषयमा सायद म त ट्राभलमा थिएँ, हाम्रो शिशिर खनाल जस्तो लाग्छ होइन, उहाँलाई चाहिँ बोलाएर गरिएको थियो। अनि त्यहाँ जाने बित्तिकै फ्याट्ट मलाई पनि माथि तान्यो, एउटा दुईवटा क्वेसन मैले पनि राखेको थिएँ, तर मेरो इन्टरनेट त्यति राम्रो नभएकोले धेरै सार त त्यसमा गर्न सकिनँ। त्यो राम्रो डिस्कसन भएको थियो कि अहिलेको लागि सहकारीसँग जोड्ने हो भने प्राविधिक हिसाबले रवि लामिछानेले आफ्नै हिसाबले चाहिँ नि आफैले गएर सहीसाफ गरेको देखिएन। अब प्राइमा फेसिया एभिडेन्स भन्छ नि, प्राइमा फेसिया एभिडेन्समा उनको संलग्नता देखिएन, तर पैसा त फेरि घुमिफिरी त गएकै छ, त्यो कुरा त प्रतिवेदनले बोलेको छ। त्यस कारण प्राइमा फेसिया हिसाबले त्यो देखिएन भनेदेखि के भनिदिनु पर्थ्यो भने ल रवि लामिछानेले कति करोड कति कति अरब चाहिँ भ्रष्टाचार गरे अथवा उनको टिमले गरे, तर त्यहाँ त समस्त कुरा बुझ्ने हो भने त खरबकै कुरा छ, त 87 अरब कतिको कुरा छ, त्यो सबै त रवि लामिछानेको कारणले गर्दा भएको होइन होला। राज्यको कुनै एउटा जिम्मेवार निकायले ल तिमीले सहकारीमा यति यति चाहिँ गलत नियतका साथ गरेछौ, यति चाहिँ तिमीले तिर्नुपर्छ सामा ब्याज हर्जना सहित गरेर, यो पैसा तिमीले तिर, पछाडि तिम्रो कम्पनीतिरको कुरा छुट्टै कानुन आकर्षित हुन्छ अनि त्यो चाहिँ गर भनेर भन्न सकिन्थ्यो होला। त्यही प्रश्न मैले शिशिर खनाललाई गरेको थिएँ, तपाईँहरूले पनि यो जानी जानिकन यसलाई राजनीतिक आन्दोलन नै बनाउन खोजिराख्नु भएको छ। अहिले रवि लामिछानेले तपाईँहरूको पार्टी सभापतिले दुःख पाए तापनि यसलाई राजनीतिक रङ्ग बनाउन सकिन्छ, 2084मा यही कुरालाई सेन्टिमेन्टलाइज गर्न सकिन्छ र अझ राजनीतिक फाइदा लिन सकिन्छ भन्ने तपाईँहरूको पनि अभिष्ट छ जस्तो मलाई लाग्छ। होइन भने तपाईँहरूले पहिला पैसा त गएको हो भने त्यति पैसा जोर जम्मा गरेर पहिला त तिर्नु पऱ्यो नि त सहकारीको पैसा, ल मैले चाहिँ आफ्नो पैसा तिरेँ, अरू सबैले तिर भन्ने नैतिक आधार खडा हुन्थ्यो होला नि त तपाईँलाई भन्ने प्रश्न मैले त्यही गरेको थिएँ। त्योभन्दा उहाँले के भन्नुभयो भने हामी त्यो पनि तयार, तर राज्यको जिम्मेवार निकायले तिमीहरूले यति अपचलन गरेको रहेछौ यति तिर, अनि सहकारीपट्टिको मुद्दा यसरी टुङ्गिन्छ, कम्पनीपट्टिको मुद्दा हेरौँला भनिदियो भने त हामी तयार छौँ नि त। हामीलाई त त्यो भन्दैन नि त, हामीलाई त एकपछि अर्को एकपछि अर्को नयाँ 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 होइन, नयाँ नयाँ ठाउँमा लगेर चाहिँ घुमाउने अनि त्यो चाहिँ गलाउने थकाउने उसमा चाहिँ राज्य लागेको छ भन्ने कुरा उहाँको थियो। त्यो एक हदसम्म त्यो सत्य पनि हो। त्यसकारण न त सत्ता पक्षले न त अब चाहिँ नि यो रासोपाका पक्षहरूले यसलाई सल्टाउनेतिर जान चाहेका छैनन् जस्तो मलाई लाग्छ कि दुवै हिसाबले राजनीतिक फाइदा लिने हिसाबले मात्रै लागेका छन् जस्तो लाग्छ। तर हो चाहिँ जे जे भने पनि रिभेन्ज पोलिटिक्स नै हो यो। र यस्तो रिभेन्ज पोलिटिक्स पहिला पनि हुन्थ्यो, तर सतहमा आउँदैन थियो कि पहिला पनि चाहिँ नि यो रिसिभी साध्ने हिसाबले गरेको देखिएको थियो, तर त्यो चाहिँ अलिकति यत्रो धेरै यस्तो हिसाबले चाहिँ आउँदैन थियो। देख्न त देखिएकै हो, पहिला सत्तामा छन्जेलसम्म एकदम चाहिँ अँगालो हालेर चाहिँ नि एउटै मन्त्रीमण्डलमा बस्ने अनि सत्ताबाट गइसके पछाडि चाहिँ भ्रष्टाचारी भनेर जेल कोच्ने गरे पहिला पनि देखिएकै हो होइन। डेफिनेटली अहिले त्यो चाहिँ झन् बढी भएको छ र यसले चाहिँ रिभेन्ज पोलिटिक्सले फेरि यो हेट पोलिटिक्स पनि निम्त्याउँछ कि घृणाको राजनीति, द्वेषको राजनीति होइन, र त्यसले चाहिँ राम्रो गर्दैन। अनि त्यो धेरै बढ्दै गयो भने
कन्ट्री नै फेलियर स्टेट हुने अनि सिभिल वारहरू हुने त्यस्ता घटनाहरू देखिया छन् नि त विश्वका धेरै देशहरूमा। त्यो चाहिँ एउटा फर्चुनेट चाहिँ कुरा चाहिँ होइन कि होइन। अब यो चाहिँ हामी जस्ता सामान्य भुइँ मान्छेले बुझेका कुरा, अब भित्रका कुरा त के के छन् सर, के थाहा र त्यो होइन, धेरै कुरा अरू पनि होलान्।